टिकट चाहिँ है ल।
20को तारिक आयो भने।
बेनी गएर बाल काटिरहेको रे भाब। के हो यो यस्तो डाइनोसरको खुट्टा? ल हामी चाहिँ टपमा जाँदैछौँ अहिले चाहिँ। ओ के हो यस्तो अचम्म केटा हो यार, थर थरको मन्दिर हुन्छ अरे त्यहाँ त। खोरेको डाँडामा चाहिँ पञ्चियल डाँडा आइयो चाहिँ घरमदीमा। घरमदीको यो चाहिँ पुरानो ग्राउन्ड। यहाँ बल खेल्दा केटा यी यता हो कि रेखाहरू यताबाट सर्भिस यताबाट हान्ने हो क्या। घरमदीको सुन्दार आउने हो। ल आएको बाटोतिर हराइयो त यार। सिजनमा हराएको है अरू केटाहरू कतातिर? हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि अर्को भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ विशेष रमाइलो हुनेवाला छैन, किन भन्दाखेरि चाहिँ हामी दोवादेखि स्थान टिकोट भिलेजमा होइन मेला मनाउन जाँदैछौँ। त्यहाँ चाहिँ लामो समयपछि मेला लाग्दैछ। सो हामी पनि त्यहाँ गेमहरू खेल्न र रमाइलो गर्नका लागि जाँदैछौँ र सम्पूर्ण कुराहरू यो भिडियोमा देखाउनेछौँ, हामी के के गर्छौँ भनेर। अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र कतिपय साथीहरू स्थान जानुभएको छ होला होइन, कतिपय जानुभएको छैन होला। सो जानुभएको छैन भने यो भिडियो हेर्नु होला, यो भिडियोमा मैले देखाउनेछु। र हामी चाहिँ अब खानासाना खाएर भेटघाटेमा झर्नेछौँ र भेटघाटेमा हामीले गाडी बोलाएछौँ होइन। सो कतिपय भाइहरू त तल नै गइसकेका छन् होइन, हामी पनि माथिबाट अब रेडी भएर जान्छौँ। Let's see guys के के गर्छौँ हामी, सम्पूर्ण कुरा हेर्नु है त अन्त्यसम्म। ल सो अहिले चाहिँ हामी गाउँबाट भेटघाटेमा झऱ्यो होइन, हाम्रो गाडी चाहिँ यहाँ आइसकेको छ होइन। गाडी चाहिँ यो भाइहरू पनि यता तयारीमा छन् होइन। सो हामी चाहिँ अब यो गाडीमा टिकट जान्छौँ। ल ल मेरो भाइहरू के छ अब रेडी हो फुल? बिजन रेडी हो? ल केटाहरू चाहिँ टक्क यता बसिरहेको छ नि। ल खै त अरू? ल हामी चाहिँ अहिले घरमदीमा आइयो है। यस्तो छ है घरमदी प्लेस चाहिँ। यो चाहिँ घरमदी गाउँ होइन, यस्तो ठुलो बुढा छ यहाँ चाहिँ। यहाँबाट हिमालहरू पनि राम्रै देखिन्छ होइन। यता अन्नपूर्ण, यता चाहिँ आधा देखिँदो रहेछ। अब फेरि हामी चाहिँ यहाँबाट चाहिँ आधा घन्टा जति लाग्छ होला टिकट जान। सो हामी एकछिन रेस्ट गऱ्यौँ चाहिँ अब यहाँबाट स्थान जान्छौँ है। त्यहाँ गएर के के गर्छ भिलेज चाहिँ यही ल। ल ल आयो ल टिकट चाहिँ है ल। ल फाइनली हामी चाहिँ स्थान आइयो होइन, स्थान आइयो। यता चाहिँ हाम्रो गाडी चाहिँ यता छ है गाउँ चाहिँ टक्क। यहाँ चाहिँ ग्राउन्ड छ होइन, यहाँबाट यस्तो गाउँ जस्तो राम्रो छैन, एकदम राम्रो देखिएछ। हिमालहरू पनि मजाले देखिरहेको छ होइन, हल्का बादल लागेको छ। बिजन भाइ कस्तो लाग्यो त स्थान गाउँ? दामी देख्यो। सिजन सुगम कस्तो लाग्यो? दामी? फर्स्ट टाइम आएको राम्रो लाग्यो? ल ठिक छ। यस्तो देखिएछ ल स्थान चाहिँ। यहाँबाट चाहिँ हाम्रो मिठो भ्यू देखिन्छ यहाँबाट। ल गेम हुँदैछ त्यहाँ हिमालमा चाहिँ हल्का बादल लगाइरहेछ। हाम्रो गेम चाहिँ एकछिनपछि हुन्छ। सो हामी चाहिँ खाजासाजा खाएर रेस्ट गऱ्यौँ हाम्रै दोबाको होटेलमा। ग्राउन्ड चाहिँ यस्तो छ, गाउँ चाहिँ यहाँभन्दा तलतिर छ होइन, यस्तो छमक्कै। भोलि चाहिँ हामी माथि टप टप डाँडातिर घुम्न जान्छौँ, अनि त्यति बेला चाहिँ यता गाउँतिरको भ्यूहरू चाहिँ मजाले देखाउनुपर्छ हामीले चाहिँ। रबिनले कहाँ थपेछ? इट्टामा। ल बेसरी कराउनु पर्छ है ल।
20को तारिक, 20को तारिक आयो भने।
आयो भाइ।
आयो भने आयो आयो।
10 रुपियाँ दियो
होइन, मलाई त सुइते आयो त, मलाई त सुइते आयो त।
ल है यहाँ अब म्याच चाहिँ बवाल हुँदैछ, दशल्य भर्सेस घरम्लीको क्वार्टर फाइनल गेम। टक्क हाम्रो भाइहरू चाहिँ यता। ओए बिजन भाइ, आमा लास्ट सेन्से देखिन्छ त यार। अमित कसलाई हेर्छ केटीहरू त दिएन त भर त। सुगम कहाँ हेरेको र? बल हुँदैछ क्या, इन्जोय भइरह। ल ठिक छ। टक्क हामी चाहिँ दवा ग्यास चाहिँ यता बसिरहेछौँ होइन, यस्तै बसिरहेछौँ। गेम चाहिँ बवाल गइरहेछ। हामी चाहिँ अब एक गेम जितेर बसिएको छ। अब भोलि चाहिँ हाम्रो क्वार्टर फाइनल छ, फर्स्ट गेम। अब भोलि चाहिँ हाम्रो गेम हुन्छ। भोलि चाहिँ हामी माथि डाँडातिर घुम्ने प्लान छ हाम्रो चाहिँ। ल हाम्रो चाहिँ अब बेलुकीको खाना खाने बेला भयो। हामी चाहिँ हाम्रो गाउँको दिदीको घरमा बसिरहेछौँ। यहाँ चाहिँ आमा के हो यो, यस्तो डाइनोसरको खुट्टा हो कि के हो? आमा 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 खै खै ओहो काबाराको अचार। ल ल हालौँ त हालौँ त। बिजन भाइ के हो डाइनोसरको हड्डी खै कता हो?
डाइनोसरको हड्डी यहाँ छ नि।
ए तेरेका
रामी डाइनोसरको हड्डी देखाइदियो त।
के हो डाइनोसरको? कहाँबाट लिएको? थाइल्यान्ड के हङकङ?
थाइल्यान्ड हङकङमा त लिएको।
ल ल हामी चाहिँ अब डाइनोसरको हड्डीहरू होइन सँग खाँदैछौँ होइन। सुगम मुखमा अटेन के हड्डी? बिजन भाइ डाइनोसरको हड्डी अड्किन त अड्के छैन। यस्तो है काभाराको अचार चाहिँ यो अर्ग्यानिक यो काभारा है, यस्तो मिठो हुन्छ यो। ल हामी चाहिँ अब खानासाना खाएर एकछिन रमाइलो गर्न जान्छौँ ग्राउन्डतिर, अनि त्यसपछि आएर रेस्ट गर्छौँ। हाम्रो चाहिँ भोलि फर्स्ट गेम छ होइन। नचाहने भाइहरू ल खा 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 केटाहरूले खा खा। ल हाम्रो टिममा एकजना नयाँ प्लेयर आएको छ, बेनी गएर बाल काटेर आएको रे भाइ। खै देखाउ त कसरी काटेछन्, छिटो देखाउ न। बेनी गएर बाल काटेर अनि कस्तो भइरहेछ त?
मेरो म त झिकौँ झिकौँ हेर्नु भएको छैन।
ओए सिजनमा आए त बाल काट देखाइ त। गाउँको मान्छेको त भ्यालु छैन नि। ल अहिले चाहिँ हामी टिकटको स्कुलमा छ होइन, केटाहरू स्कुल भिजिट गरिरहेछ नि। स्कुल चाहिँ यस्तो ठाउँमा रहेछ होइन, टक्क एकदम हाइट ठाउँमा। गाउँ चाहिँ यहाँभन्दा तल पर्छ होइन। सो यो चाहिँ लाइब्रेरीहरू होइन, त्यस्तै गरी स्कुल उता चाहिँ मजाको चौतारो रहेछ होइन। यस्तो ठाउँ रहेछ मजाको सुनसान इन्भाइरोमेन्टमा स्कुल रहेछ होइन। यस्तो ठाउँमा स्कुल हुनुपर्छ, बल्ल पढेको कुराहरू नि राम्रोसँग क्याप्चर हुन्छ क्या यस्तो इन्भाइरोमेन्टमा। त्यो चाहिँ होस्टेलहरू हुन्छ। हामी चाहिँ माथिको टपमा जाने भनेको भ्याइन्छ कि भ्याइन्न आज। यहाँ चाहिँ भलिबल कोर्ट रहेछ, त्यस्तै गरेर उता फुटबल कोर्ट। हिमालहरू चाहिँ मजाले देखिन्छ। यता धौलागिरी, अन्नपूर्ण, यता अन्नपूर्ण देखिन्छ, तर अहिले चाहिँ बादल लगाएर देखिएको छैन। हाम्रो केटाहरू चाहिँ पुरा कस्तो रहेछ स्कुल भनेर भिजिट गर्दैछ होइन। ल मेरो भाइहरूले अब टक्क स्कुल सर्वेक्षण गरे होइन। कस्तो लाग्यो त स्कुल, टिकटको स्कुल दामी रहेछ।
दामी रहेछ स्कुल।
यस्तो नै पढ्यो भने त फर्स्ट डिभिजन हानिन्छ होला होइन। अमित के पढ्न आउने र फेरि तहबाट? यस्तो ठाउँमा छ त अनि कुल इन्भाइरोमेन्ट। ल हामी चाहिँ टपमा जाँदैछौँ अहिले चाहिँ टिकोट भिलेजको हाम्रो गाइड हुनुहुन्छ उहाँ। अब कता जाने हो यहाँबाट? के हो त्यो त? ए थरथरको हुन्छ यता? पूर्जा करपूजा तिलिजारको नि हुन्छ?
ऊ त्यो चाहिँ पुन भाइ।
ओ के हो यस्तो अचम्म केटा हो यार, थरथरको मन्दिर हुन्छ अरे त्यहाँ त। थरथरको के पुन पूर्जा गरपूजाहरूको छुट्टा छुट्टै मन्दिर हुन्छ अरे क्या यता। अनि त्यहाँ चाहिँ अनि कति बेला पूजा गर्ने त अनि
अस्ति
होइन के, सबैले आफ्नो
आफ्नो डेट हुन्छ क्या।
हो। ओहो यो के के को यो?
सबभन्दा धेरै पुन अनि धनेर नि पुन राम्रो बनाएको छ नि मन्दिर।
ए पुनको मन्दिर हो यो। ल पुनहरूको मन्दिर है यता स्थानमा चाहिँ यस्तो। अरू थरहरूको कता छ त?
हाम्रो त सबै
पूर्जाहरूको सम्बन्ध छ। उताको के को भनेको रे?
तलको गर्बुजा भाइको तल्लोपट्टिको फाइदा भाइको
ए ए यस्तो ठाउँमा हाइट ठाउँमा आलु छ है, यस्तो मिठो हुन्छ यताको आलु, मुस्ताङको जस्तो हुन्छ क्या। माथि के छ? भ्यू पोइन्टहरू छ होला नि त।
गाडी अनि दिसुरुको आउँछ फार्म हाउस।
फार्म हाउस के के छ त्यहाँ?
त्यहाँ क्युबी मौरी बाख्रा पालेछन् अनि अरू तरकारी।
क्युबीहरू। ल हामी चाहिँ हाइट हाइटतिर यसो घुम्दैछौँ अहिले चाहिँ घाममा, घामलाई नि घाम नभइकन घुमिरहेछौँ हामी चाहिँ। तपाईँहरू पछाडितिर। ओहो आलु बारी हो यतातिर सब।
होइन मकै
झन् यस्तो लेकमा मकै हुन्छ।
हुँदैछ।
त्यो माथिको फार्म हाउस माथिको। ओहो
कस्तो राम्रो छ नि
के लगाएको यता सानो सानो?
मकै
ऊ त्यो के
क्युबी
क्युबी हो? कति बाक्लो लगाएको र नि।
पुनुमा चाहिँ आयो
ओहो यो यसलाई के भन्छ खोरे? ल खोरेको डाँडामा चाहिँ यस्तो छ है, गोठहरू रहेछ धेरै।
ऊ माथि हो भ्यू पोइन्ट।
को त
ऊ माथि के
हो? स्थानको दुईजना गाइडहरू हुनुहुन्छ है। ल पोजिसन कताबाट जाने रे हामी? यता रोड रोड गयो भने हामी भ्यू पोइन्टमा जाए पुगिन्छ। अनि त्यसपछि चाहिँ टक्क यो बाटो चाहिँ घोडीपानीतिर जान्छ होइन। के अरे उताको उल्लाटिको डिललाई पञ्चेल डाँडातिर।
वहीँनिर पाँचवटा बलि दिएर पूजा गर्नेहरू
ए के के गरेर बलि दिन्छन् नि त? कुखुरा,
पाँचवटा जे भयो भने कि पाँचवटा पुर्याउनु पर्यो।
कुखुरा चल्ला भाले कुखुरा हो।
बाख्रा भैँसी बाख्रा भैँसी भने राङ्गो राङ्गो
ए ल अहिले चाहिँ हामी टक्क घुम्दा घुम्दै पसिना भयो होइन, पसिना पसिना हुँदै टक्क यहाँ पञ्चेल डाँडामा आइएछ होइन।
त्यहाँ पर त
यहाँबाट चाहिँ मिठो भ्यू देख्छ अरे। कतिवटा गाउँ देख्छ यहाँबाट बाबु? ओहो ए
औला सोबन्दे राखु काफल डाँडा ऊ त्यहाँ परको चाहिँ के अरे
परको डिलको काफल डाँडा होइन, काफल डाँडा औलो उताको
सोबन्दे राखु भयो के अरे उता परकोलाई के भन्छ अरे है उताकोलाई
सोबन्दे राखु। के हो तलनको? के हो तलनको तरू?
यता पैसा उको
ऊ पर। ए हो पर धुवा आउने के हो कानो त? लो परे। धेरै ठाउँहरू देख्दो रहेछ यहाँबाट चाहिँ। ल
पुरा लाग्छ त
सही हावा भन्दैछ। ल केटा हो हो ए छिटो आऊ केटा, हावा खान गइस आउनु ला छिटो आऊ। घोरल छ क्या घोरल? हिँड्दा हिँड्दै हामी कहाँ आइयो रे जेसन बाबु? पञ्चेल डाँडा आइयो। यहाँ चाहिँ के छ, मन्दिर छ यहाँ। यो पाँचवटा जन्तुको बलि दिने भन्ने।
झरो गर्ने झरो गर्ने भन्ने अस्ति आएछ के अरे बलि
ओ तर यता वेदर खुल्यो भने त यस्तो बवाल ठाउँ रहेछ है। यहाँबाट चाहिँ आनन्द के चारैतिर अब धौलागिरी पनि देखिने भयो, हिमालहरू 4-5वटा।
होइन चेन लगाएर बस्छ नि।
ओहो ल हिमालय ल के को
खेवारो पो भन्छ। खेवारो गर्ने
के छेवारो
खेवारो के खेवारो खेवारो
के छेवारो भनेको?
खेवारो
ए
त्यो अस्ति नै भन्थेँ मैले म्यागी
ए ए त्यस्तो वुमेन्सहरूले मात्रै। ए ल यो चाहिँ विशेष के रहेछ भन्दाखेरि चाहिँ बिहा गरेको महिलाहरूले मात्र यहाँ पूजा गर्ने होइन?
पहिला नै दुःख हुने होइन, एक दिन छुट्याएर रमाइलो गर्ने दिन अरे क्या।
ए त्यस्तो ए त्यो भएर पो यस्तो महिलाहरूको त्यो रहेछ बिहा गरेको होइन? ए त्यस्तो जिसन बाबु भनेपछि पहिलेदेखिको चलन रे होइन, यो बिहा गरेको महिलाहरूले चाहिँ यहाँ पूजा गर्थ्यो अरे। धेरै दुःख हुन्थ्यो अरे नि त पहिलातिर। सो त्यही भएर चाहिँ एक दिन चाहिँ यसो फ्री टाइम निस्काएर यहाँ पूजासुजा लगाएर रेस्ट गर्थ्यो अरे, रमाइलो गर्थ्यो अरे होइन। त्यस्तै रहेछ यो मन्दिर चाहिँ होइन। हामी चाहिँ घुम्दा घुम्दै पञ्चोल डाँडा कटेर अहिले चाहिँ कहाँ रे जिसन बाबु? कहाँ आइयो अरे हामी? सल्लेरीको डाँडामा। यो चाहिँ सल्लै सल्लाह रहेछ होइन। यस्तो सल्लाहहरू चाहिँ आफै मजाले उम्रिएको रहेछ होइन। यता चाहिँ ढडेलो लाउँदैन नि त, त्यही भएर चाहिँ बिरुवाहरू बचेर यस्तो सल्लाहहरू चाहिँ दामी हुँदैछ भएको रहेछ होइन। अब हामी कहाँ पुगिन्छ यताबाट? टावरमा पुगिन्छ है। हाम्रो गाउँतिरबाट दुईवटा ठुलो ठुलो टावर देखिन्थ्यो होइन, त्यहाँसम्म पुगिन्छ। अनि त्यहाँबाट ग्राउन्डमा झरिन्छ हामी चाहिँ। ओहो टावर आयो ल। पहिला एनसिएल र एनटिसीको हो, एनसिएल र एनटिसीको टावर यहाँबाट होला बेगहरू देख्ने त होइन। बेग बान्दुक दोवा पनि अलिकति देखिन्छ होला।
देख्यो बान्दुक
ल टावरमा आयो चाहिँ हामी। ल टावरमा आयो। यो चाहिँ नमस्ते, यो चाहिँ एनसिएलको टावर।
एनटिसी तलको एनसिएल
यताबाट चाहिँ धेरै गाउँहरू देखिन्छ, बेग होइन, राखु, बान्दुक, उतातिर पातेखेतहरू, कतानहरू, यता
यता बाँदुक पहिला नै त ऊ आउँथ्यो नि यस्तो हावा।
कफल डाँडा, लोप्रे, बाँसखर्क, बैसेरी सब गाउँहरू देखिन्छ है। हाम्रो दोबाको भाग पनि थोरै पूर्ण गाउँहरू देखिँदो रहेछ। केटाहरू चाहिँ तलको टावरमा गइरहेछ। अहिले चाहिँ हामी माथि डाँडातिर घुमेर आयौँ होइन। सो एकदमै थाक्यो, भ्यूहरू चाहिँ बादल लागेको कारणले गर्दाखेरि चाहिँ हेर्न पाइएन। सो अहिले चाहिँ फाइनल गेम हुँदैछ। फाइनल चाहिँ भोलि भनेको थियो होइन, तर आज चाहिँ आजै खेलाउने विचार गरेको छन् आयोजकले चाहिँ होइन। सो यता फाइनल हुँदैछ। हामी चाहिँ अब खाजासाजा खाएर यो फाइनल हेर्नेछौँ। फाइनल गेमहरू हुँदैछ। साँझ पानी भर्सेस 5-11। हाम्रो गाइजहरू यता फाइनल हेर्दैछन् होइन। हेर्छ भाइ के हो आमा, ज्याकेट पनि निलो, टोपी पनि निलो,
मान्छे पनि
मान्छे पनि ह्यान्डसम। उतातिरबाट त केटीहरूले हेरिरहेछ त यार हाम्रो दाइलाई त।
फलाना रहेछ बाँड्नु चाहिँ अघि।
हजुर बस्नु बस्नु।
त्यो गोबरमा लानु त है गाह्रो हो त्यहाँको।
अब बिजनमा हामी अब मेला नि सकिनु नि त, भोलि त घर गइन्छ, नाराज त भएनस्?
डुम।
सकिसै ल लास। ओ 24 बराबर ल।
आ तेरिका हाँची आयो भन्दा भन्दै सोफाले।
हान्न त।
वा कालो आज तावा खायो कालोको।
आउट होइन,
ओइ भण्डारीको भइगएको छ है।
Time out.
हुन्छ कालो त्यसै हुन्छ के जिताइदियो।
ल खेल फर्क्यो, ल खेल फर्क्यो, ल ल ल
दामी भएको पनि एकदमै सर उठाइ।
ल। हामी चाहिँ अब टक्क मेलाबाट फर्क्यो होइन। आज फाइनल हो, तर हामीले चाहिँ फाइनल चाहिँ हेरेन, किन भन्दाखेरि चाहिँ हामीले गाउँको गाडी भेट्नुपर्ने हुन्छ मबिरमा। सो हामी चाहिँ अहिले टिकोटबाट ओह्रालो लाग्यो। केटाहरू चाहिँ यता फुल रेडीमा। अमित भाइ कस्तो लाग्यो त स्थान मेला टिकोट? रमाइलो लाग्यो? मिजन भाइ कस्तो लाग्यो? हामी रहेछ हेर हिमाल है, बबाल देखेछ है। अर्कोचोटि आउने कि नआउने तपाईँ? अर्कोचोटि नै आउनुपर्छ है। ल ल अर्कोचोटि नै आउनुपर्छ हामी यस्तो राम्रो ठाउँमा होइन। एकदम राम्रो लाग्यो ठाउँ चाहिँ। म आउन चाहिँ 9-10 वर्ष अगाडि आएको थिएँ होइन। गाउँमा चाहिँ धेरै चेन्जेस भएको रहेछ, घरहरू पनि धेरै बनेको रहेछ होइन, यतो बाटोघाटोहरू पनि बनेको रहेछ होइन। एकदम राम्रो लाग्यो। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ टिकोट भिलेजमा। यस्तो भ्यू देखिन्छ है, आमा हिमालहरू चाहिँ सब देखिन्छ है। तर आज राम्रो खुल्यो होइन। ओहो ल ड्रिङ्क्सहरू पनि बोकिदिएको हो, ड्रिङ्क्स। ल ड्रिङ्क्स बोकेर हामी चाहिँ ओह्रालो लाग्यो होइन। 2 4 6, हामी चाहिँ 8जना आएको थियौँ होइन, 8जना। दुईजना चाहिँ एकजना भाइ चाहिँ हिजो गयो, एकजना चाहिँ आफ्नो माइत जाने थियो होइन। सो हामी 6जना चाहिँ फर्क्यो। सो जस टिकोट मेला चाहिँ एकदम रमाइलो लाग्यो होइन। नयाँ वर्षमा नयाँ मेला मानियो। त्यो डाँडा मुनतिर चाहिँ घरम्ती गाउँ पर्छ होइन। घरम्ती गाउँ पनि घुम्दै हामी जान्छौँ। केटा यो सिर्मुको बोटहरू नि त लास्टै ठुलो छ त, हेर त। ल त उसलाई त बोलाउने हामी त ओह्रालो लाग्ने नपा। हामी चाहिँ स्थानको लास्टमा आइसक्यौँ है। ल यस्तो ठाउँमा आयो होइन। ल ओ केटाहरू के पा खोजेर जाने अटो लाटी खोलामा पाप हुन्छ नि त्यही सुप खाएर जानुहुन्छ नि होइन। फेरि भात सबै हालिन्छ गरी भयो नि त। यो सल्लाहको रुखलाई केटा हेर त, एक ठाउँमा 5वटा रुख निका हुन्छ र नि। आमामा बिग बिग। अहिले चाहिँ हामी घरम्तीमा आयौँ होइन। घरम्तीमा आइसक्यो। घरम्तीको गाउँ पनि देखाउँछु यो भिडियोमा, हेर्नु ल। टक्क यस्तो छ घरम्तीको गाउँ। यता धुपी डेन्जर ठुलो धुपी छ यहाँ चाहिँ। 100-150 पुरानो ठुलो बुट्टा छ होइन, चम्मै लाग्दो ठुलो छ। यही हो घरम्तीको गाउँ। यता घरम्तीबाट पनि राम्रो देखिन्छ हिमालहरू।
केटाहरू अरू नि पोका पारिदिन्छन् कि हेर्छन् होइन। खाजा भुटे तँ त घनाउँछ त। ल है, यही हो घरम्तीको गाउँ। लभली देखिएको छ ल, लभली लभली। हाम्रो गाइजहरू चाहिँ घरम्तीमा रेस्ट हुँदैछ, फेन्टा कोकहरू खाँदै। यस्तो ठुलो छ यहाँ चाहिँ। अब हामी एकैछिन रेस्ट गर्छौँ यहाँ, अनि त्यसपछि फेरि होला लाग्छ। अझै पनि हामी आधा घन्टा जति हिँड्न छैन। घरम्तीको गाउँ है, घरम्तीको यो चाहिँ पुरानो ग्राउन्ड। यहाँ चाहिँ पहिला मेला लाग्थ्यो होइन। यहाँ बल खेल्दा केटा ए यता हो कि रेखाहरू यताबाट सर्भिस यताबाट हान्ने हो क्या। ए चेकआउट यता हान्यो भने नि भित्रै हुन्छ क्या। यी यताबाट यहाँ लाग्यो भने राइट के, यता लाग्यो भने यस्तो उतै पर भित्ता छैन, त्यो हो क्या लाइन। यस्तो चाहिँ ग्राउन्ड चाहिँ सर्भिस त्यही दुलाबाट हान्ने हो, त्यही दुलाबाट अनि यहाँबाट यता घरम्तीको यताबाट पनि जान्छ होला अन्त। टिकट घरम्तीको सुन्धारा आउने है। ल जाउ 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 बिजन भाइ, सुन्धाराबाट पानी खसिरहेको छ यहाँ चाहिँ होइन टक्क। ल यहाँको पानी यस्तो मिठो हुन्छ केटा यार। किन भएर जान्छ अरू केटा? ऐना नि छ त्यहीँ। सुन्धाराको पानी खायो ल। घरम्ती आएर चाहिँ टक्क यसो बाटोमा खाजाको लागि चाहिँ चिजबलहरू कोकहरू लिएको। यहाँ चाहिँ एकदम फ्रिज भन्दा पनि चिसो पानी आउँदो रहेछ, यहाँ चाहिँ फ्रिजमा छ पानी चाहिँ। ल कोक र फेन्टा चाहिँ अब हामी चाहिँ अब यो लिएर खाँदै खाँदै महावीर झर्छौँ, अनि त्यसपछि दोबा जान्छौँ। ल उठाउ जाऊँ भाइहरू, समात ल। चिसो खै फ्रिजमा राखे जस्तो भएर नि लास्टै चिसो रहेछ। ल केटाहरू चाहिँ गइसक्यो तलतिर। के हो भाइ बाटो नि हराइयो त हामी त यार, मेलाको बाटोतिर हराइयो त यार। सिजनमा हराएको है अरू केटाहरू कतातिर हराइयो हराइयो बाटो। ऊ पर रहेछ बाटो त केटाहरू, गोरेटो बाटो पर रहेछ। ल बाटो भेटाइयो ल फाइनल्ली। ल यहाँ पो रहेछ चौतारो। हराउनु है केटा सरले।